सत्चिन्तन र सत्सङ्गत गर्ने मान्छे र धार्मिक विधि व्यवहार गर्ने मान्छे र सत्य मार्गमा लाग्ने मान्छे होस्, उन्नति नहोस् असम्भव। आफ्नो मेहनत परिश्रम र बिहान चाहिँ चाँडै उठ्नु पर्यो। बिहान चाँडै उठ्न नसक्ने मान्छेको पनि प्रगति हुँदैन। यो पनि एउटा शास्त्रहरूमा लेखिएको छ।
नमस्कार, समय संवादको लागि आज हामीले विशेष कुराकानीको साथमा उपस्थित भएका छौँ र हाम्रो बीचमा हुनुहुन्छ ज्योतिष डाक्टर राजकुमार सुवेदी र कुराकानीको लागि स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
यो सबैलाई चाहिने पैसा रहेछ, यो पैसा चाहिँ कसरी कमाउन सकिँदो रहेछ गुरुदेव?
अब यो अहिलेको समय सान्दर्भिक प्रश्न राख्नुभयो यहाँले। अब यो के छ भन्दाखेरि धनवान बलवान लोके धनवान सर्वत्र पूज्यते। धनवान नै बलवान हुन्छ लोकमा र सर्वत्र पुजिन्छ भन्ने किसिमका पनि कुराहरू छन्। र के भनेको छ भन्दाखेरि लक्ष्मीको बास चाहिँ कस्तो ठाउँमा हुन्छ र एउटै चाहिने समयमा जन्मिने व्यक्ति कोही विशाल धनी हुन्छ, कोही चाहिँ सामान्य हुन्छ, कोही चाहिँ अब खानै नपाउने अवस्थामा पुग्ने, कोही चाहिँ अब जोगी नै भएर हिँड्नुपर्ने त्यस्तो अवस्था पनि आउँछ। यो चाहिँ के छ भन्दाखेरि पूर्वजन्म कृतं कर्म तद्दैवं फलमिच्छते स एव ग्रहरूपेण फलं प्राप्नोति मानव भनेर लेखेको छ। पूर्वजन्मको कर्मको फल अनुसार मान्छेले ग्रहको रूपमा जन्म लिन्छ र त्यो ग्रह अनुसार चाहिँ ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहव्यातमिदं सर्वं तर्लोक्य चराचरम। तर ग्रह अनुसार नै मान्छेले चाहिँ नि भाग्य लिएर जन्मिन्छ र त्यो भाग्य चाहिँ जस्तो उदाहरणको लागि चाहिँ नि एउटै आमाबाट जन्मेको सन्तान पनि कोही अरबौँपति हुन्छ, कोही चाहिँ नि बिहान खाए बेलुका के खाउँ हुन्छ। त्यो के कारण हो त भनेर भन्दाखेरि ग्रह नै कारण हो। र पूर्वजन्म कृतं कर्म तद्दैवं फलमिच्छते स एव ग्रहरूपेण फलं प्राप्नोति मानव। त्यसो पूर्वजन्मको अघि पनि मैले भने यो पूर्वजन्मको सञ्चित प्रारब्ध, पूर्वजन्मको कर्मको फल नै यो सबैभन्दा ठुलो कुरा हो। र पूर्वजन्मको कर्मको फल, अहिलेको जन्मको फल चाहिँ अर्को जन्मलाई, किनभने हाम्रो शरीर त के हुन्छ भने यो शरीर चाहिँ जन्म र मृत्यु हुन्छ। हाम्रो आत्मा त नैनम छिन्नति सहस्राणि नैनम दहति पावक न चैन क्लेदयन्त्यापो न शोषयति मारुत। यो आत्मा चाहिँ कहिल्यै पनि मर्दैन। तिमी सत्यमा पनि थियौ, द्वापरमा पनि थियौ, कलीमा पनि, त्रेतामा थियौ, कलीमा पनि तिमी छौ भनेपछि यो जुन भित्र शरीरभित्र रहेको आत्मा कहिले पनि मर्दैन र शरीर मात्रै चाहिँ नि मर्ने हो अथवा आर्यघाटमा गएर जल्ने हो। त्यस कारणले गर्दाखेरि प्रश्न छ अब आर्थिक चाहिने मान्छेको चाहिने कसरी चाहिने प्रगति हुँदै जान्छ,
पैसा वैदिक विधि अनुसार चाहिँ कसरी पैसा कमाउन सकिन्छ?
कसरी पैसा कमाउन सकिन्छ भन्ने किसिमको चाहिने विषयमा विभिन्न किसिमका लक्ष्मीताप धारण यन्त्रहरू पनि छन्। र यो पैसा चाहिँ नि प्रशस्त आउने तर नअडिने त्यस्तो अवस्थामा चाहिँ हामीले लक्ष्मीताप धारण यन्त्र भन्ने चाहिँ नि छ। यो चाहिँ वैदिक ज्योतिषमा, ज्योतिषशास्त्रमा त्यो छ। विभिन्न प्रकारका कार्यसिद्धि यन्त्र, त्यसपछि गएर विद्यावृद्धि यन्त्र, आर्थिक वृद्धि यन्त्र, होइन, व्यापार वृद्धि यन्त्र। व्यापार वृद्धि भनेकै चाहिँ लक्ष्मी वृद्धि त हो नि। व्यापार भएपछि लक्ष्मी आउँछ, लक्ष्मी आएपछि चाहिँ आर्थिक चाहिँ बढेर जान्छ। त्यस कारणले गर्दा विभिन्न वृद्धि यन्त्रहरू पनि यसमा छन्। तर त्यसलाई चाहिँ विधिपूर्वक एउटा वैदिक मन्त्रद्वारा सिद्ध गरेर प्राण प्रतिष्ठा, त्यसका चाहिँ अथर्ववेदीय मन्त्रविधि, वैदिक मन्त्रविधि, विभिन्न किसिमका चाहिँ मन्त्रविधि, तान्त्रिक मन्त्र, वैदिक मन्त्र, विभिन्न मन्त्रहरू छन्। त्यसलाई चाहिँ प्राण प्रतिष्ठा गर्ने भन्छ। प्राण प्रतिष्ठा गरेर त्यसलाई जगाएर चाहिँ हामीले आर्थिक उपार्जन गर्ने। जस्तो हामीले चाहिँ कुनै व्यापार व्यवसाय छ भने त्यो व्यापार व्यवसायमा चाहिँ कार्यसिद्धि यन्त्र लगेर राखिदिने जगाएर, त्यहाँबाट चाहिँ अब पहिला चाहिँ पसल चल्दैन थियो, अब अहिले ग्राहकहरू आउन थाले, एकदम राम्रो हुन थाल्यो भन्ने किसिमका कुराहरू आइराखेका छन्।
यहाँले एउटा उल्लेख गर्नुभयो प्रसङ्ग, जस्तो पूर्वजन्मको कुरालाई अलि बढी ल्याउनु भयो कि पूर्वजन्मकै खेल हो, पूर्वजन्ममा जे लेखिएको छ त्यसको कर्म आज हामी भोगिरहेछौँ, या त्यो बेलामा हामीले राम्रो कर्म गरेका छौँ त्यो धनी भएर जन्मेको छ, वा त्यो बेला हामीले चाहिँ गलत कर्म गरेका थियौँ आज गरिब भएर जन्मेका थियौँ भन्ने कुरा गर्नुहुन्छ। के यो कुरा सत्य हो?
अब शास्त्रले के बताएको छ भन्दाखेरि चाहिँ पूर्वजन्मको जस्तो अब हामीले आज गरेका चाहिँ नि प्रभावले भोलि हामी बिहान उठेर आज गरेको प्रभावले भोलि हामी राति सुत्छौँ र भोलि उठेर त्यसको स्मरणले काम गर्छौँ, प्रिभियस स्ट्याटसले। त्यसै गरी हाम्रा प्रिभियस स्ट्याटस भनेको चाहिँ नि प्रारब्ध हो। प्रारब्ध भनेको चाहिँ अनन्त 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 प्रारब्ध गर्ने जन्म मृत्युको चाहिँ नि चक्कर र अनन्त अनन्त प्रारब्धको चाहिँ नि त्यसका चाहिँ शुभ कर्मको परिणाम, शुभ कर्मको फलले गर्दाखेरि चाहिँ आज धनी बन्ने अथवा गरिब बन्ने भन्ने कुराहरू चाहिँ त्यो शास्त्रमा बताइएको छ। र गीतामा पनि त्यही कुरा बताइयो, जातैसे ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य छ, जन्मेको मृत्यु निश्चित छ र मृत्यु भएकाको जन्म निश्चित छ भन्ने कुरा आएको छ। र यो चाहिँ मलाई विश्वास लाग्छ, मलाई विश्वास लाग्छ।
जस्तो सँगै दुईजना साथीहरू, एउटा गरिबको कोखमा जन्म्यो, एउटा धनीको कोखमा जन्म्यो। एउटा जन्मिँदै एकदम धनाढ्य छ, एकदमै धनी छ, एउटा जन्मिँदै गरिब छ। तर समय बित्दै जाँदा एउटा धनी मानिस हो, त्यो मानिस एकदमै रोडमा पुग्छ, एउटा एकदमै गरिब मान्छे फेरि एकदम धनाढ्य हुन पुग्छ। यो चाहिँ किन, कसरी हुन पुग्छ त्यस्तो चाहिँ?
अब यो कस्तो छ भनेर भन्दाखेरि यो विधिको विधान नै अचम्मको छ। जस्तो एउटा उच्च कुलमा जन्मेको मान्छे चाहिँ रोडमा पुग्छ, भयङ्कर धनी मान्छे। के कारणले त भन्दाखेरि उसले चाहिँ कर्म गरेन, भगवान्को चाहिँ नि स्मरण गरेन, अथवा चाहिँ नि कुनै शुभ कर्म गरेन। पहिला पनि शुभ कर्म थिएन, अहिले जन्मेपछि पनि शुभ कर्म गरेन र उसको चाहिँ संसर्ग दोष पनि भन्छ त्यसलाई। गलत किसिमका चाहिँ नि जाँड, कुखुरो, भट्टी, स्त्री, क्यासिनो, डिस्को, अब यस्तो यस्तो किसिमकोतिर उसको चाहिँ नि मती लाग्यो र ऊ चाहिँ पतन भएर गयो। ऊ चाहिँ चिम्टा लिएर हिँड्ने जोगी हुने अवस्थामा पुग्यो, मागेर खाने पुग्यो। ऊ उच्च कुलमा जन्मेर पनि, तर सामान्य कुलमा जन्मेर पनि उच्च स्थानमा प्राप्त हुन सक्यो। के कारणले त भन्दाखेरि उसको मति नै उच्च भयो। सन्त, महात्मा, ज्ञानी, ऋषि, ज्योतिषीहरूको आश्रममा पुग्यो, सन्निकर्षमा पुग्यो, त्यहाँ सङ्गत गर्न पुग्यो, होइन? उसको सानैदेखि सद्बुद्धिमा लाग्यो।
भनेपछि सङ्गतले फरक पार्छ।
संसर्गजा दोषगुणा भवन्ति भनेर लेखेको छ। संसर्गजा दोषगुणा भन्थे सङ्गतले नै मान्छेलाई महान बनाउने र तल झार्ने हो।
भनेपछि यो एकदम महत्त्वपूर्ण कुरा छ।
योभन्दा उच्च त के पनि छैन। जस्तो हजुरको चाहिँ नि अब्राहम लिङ्कन, अब्राहम लिङ्कन कस्तो कुलमा जन्मिएका थिए र उनी के भए भन्ने कुरो हामीलाई थाहा छ। उनी दाउरा चाहिँ नि टिपन टापन गर्ने, दाउरा खोज्ने, अब उहाँको चाहिँ जीवनचर्या चाहिँ एकदमै सामान्य थियो। पछि गएर अमेरिकाको 16औं राष्ट्रपति बन्नुभयो अब्राहम लिङ्कन। त्यस कारणले गर्दाखेरि कर्मको प्रभाव हो त्यो कर्मको प्रभाव हो, शुभ कर्मको प्रभाव हो, आध्यात्मिक शक्तिको प्रभाव हो। र यो सामान्यभन्दा सामान्य व्यक्ति चाहिँ सत्य, धर्म, संसर्गजा दोषगुणा भवन्ति। सन्त, महात्मा, ज्ञानी, ऋषि, ज्योतिषीहरूको चाहिँ नि सङ्गतले गर्दाखेरि महापुरुष हुने र उच्च कुलमा जन्मेर पनि निचा व्यक्ति, मैले अघि नै बताएँ, त्यो शब्द त्यति भनिरहनु उचित मान्दिनँ म, जाँड, कुखुरो, भट्टी इत्यादि चाहिँ नि मा सङ्गतमा पर्ने, क्यासिनो, डिस्को त्यस्तोमा सङ्गतमा परेपछि पतन भएर जाने, होइन? अनि बाबुआमाको सम्पत्ति पनि सिद्ध्याउने, एकै रातमा सिद्ध्याउने, त्यस्तो खालको अवस्थामा पनि मान्छे पुग्छ। अब अहिले त चाहिँ नि यो
भनेपछि तपाईँ जस्तो अङ्गुलीमाल महाडाकु थिए, यदि बुद्धको सङ्गत साँच्चीकै नपरेको भए उनी डाकु नै भइरहन्थ्यो होला।
हो, एकदम एकदम सही कुरा। किनभने यो चाहिँ नि सङ्गत थिएन भने जस्तो रत्नाकर पनि त्यही। रत्नाकर चाहिँ नि उनी चाहिँ छप्पा छप मान्छे चाहिँ नि उनी डाकु थिए। अब महापुरुषको सङ्गतले गर्दाखेरि उनी चाहिँ वाल्मीकि ऋषि बने, वाल्मीकि ऋषि बने।
भनेपछि अहिले आम युवाहरूले, आम मानिसले सिक्नुपर्ने कुरा भनेको चाहिँ जुन सङ्गतमा छ, यदि मानिस दुखी भइरहनु परेको छ, जतिसुकै सङ्घर्ष गर्दा पनि ऊ सफलता प्राप्त गर्न सकेको छैन भने पक्कै ऊ काहीँ न काहीँ गलत ठाउँमा छ, उसले सङ्गत बदल्नै पर्छ।
गलत बाटोमै छ, बदल्नै पर्छ। अब सत्सङ्ग भन्छ, प्रवचन भन्छ, महापुरुषको सङ्गत भन्छ र भनिन्छ र यस्ता सन्त, महात्मा, ज्ञानी, ऋषि, ज्योतिषी र आफ्नो पनि विचार पवित्र हुने, अनि बिहान चाहिँ ब्रह्ममुहुर्तमा उठ्ने, बिहान चाहिँ 4:20 ब्रह्ममुहुर्त सुरु हुन्छ। अब त्यो ब्रह्ममुहुर्तमा उठ्ने, न्यास ध्यान जप पाठ पूजा गर्ने, अनि उद्योग गर्ने, मेहनत परिश्रम गर्ने, शरीरलाई सक्रिय राख्ने, झुट नबोल्ने, अनि परिश्रमपूर्वक काम गर्ने, होइन? अब जस्तो अब सरकारी चाहिने व्यक्तिहरू कोही छ हुनुहुन्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ जस्तो भ्रष्टाचार नगर्ने, होइन? त्यो गर्ने बित्तिकै 10,000 हात्तीको बल आउँछ भनेर लेखेको छ।
जब मान्छे चाहिँ सत्य मार्गमा लाग्छ नि, जब मान्छे सत्यको बाटो हिँड्छ नि, उसलाई चाहिँ 10,000 हात्तीको बल आउँछ भनेर लेखेको छ।
भनेपछि भ्रष्टाचार नगरिकन पैसा कमाउन सकिन्छ।
भ्रष्टाचार नगरिकन पैसा कमाउनु किन नसक्नु? अब चाहिँ नि जग्गा जमिन भूमि वाहन धन सम्पत्ति जहिले हुन्छ हुन्छ, नभए हुँदैन। तर भ्रष्टाचारै गरेर हुनैपर्छ, अरूले गर्यो भन्दैमा हुनैपर्छ भन्ने कुरो त होइन नि त। तर ऊ त भोलि गएर के भनेर लेखेको छ भन्दाखेरि मलाई ठ्याक्क अहिले श्लोक फुर्यो, अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठति अथैकादशे वर्षे समूलं च विनश्यति। अन्यायबाट कमाएको धन 10 वर्षसम्म मात्रै टिक्छ भनेर लेखेको छ। अब 10 वर्षसम्म टिक्छ, त्यसपछि 11 वर्षको सुरुवातमा चाहिँ त्यो पहिला भएको प्रिभियस पहिलाको चाहिँ चिज उसँग 1 करोड रुपियाँ थियो पहिला, 5 करोड भ्रष्टाचार गरेर ठगेर चोरेर कमायो भन्दाखेरि कति भयो? 6 करोड भयो। त्यो 6 करोडमा पहिलाको 1 करोड पनि मिसियो नि हो। त्यो चाहिँ के भयो त भन्दाखेरि समूलम चाहिँ विनश्यति, पहिलाको शुद्ध नाश हुन्छ भनेर भने जिरो रोडमा आयो।
फेरि रोडमा आयो।
जस्तो अब अहिले हतियारले धमाधम चाहिँ नि उ गर्ने, अब चाहिँ नि यो अहिले देशमा नेताहरूको पनि अब यो विभिन्न किसिमका अवस्थाहरू हामीले देखिरहेछौँ नि यहाँ अहिले। भनेपछि यो पनि ठ्याक्कै त्यही हो। अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठति अथैकादशे वर्षे समूलं च विनश्यति नीतिशास्त्रमा बताइएको छ। यो कुरा त म त ठ्याक्कै मैले ट्याली गरेर हेरेको छु, कम्पेयर गरेर हेरेको छु, ठ्याक्कै मिलेको छ, नामै नल्याउँ, नेताहरूसँग मिल्छ यो।
एउटा तपाईँ गरिब मान्छे छ वा पैसाको अभाव छ, त्यो मानिसलाई साँच्चीकै उसले पैसा चाहियो होइन, उसले कसरी चाहिँ तपाईँको पैसा आर्जन गर्न सक्छ?
उसले पैसा आर्जन गर्नलाई केही पनि गर्नु पर्दैन। उसले सत्यताको आधारमा ऊ अगाडि बढ्नु पर्यो, उसले सत्सङ्गमा जानु पर्यो, सन्त महात्मा ज्ञानी ऋषि ज्योतिषीको पास जानु पर्यो र विशेष गरी ज्योतिषीहरूले मार्गनिर्देशन गरिदिनुहुन्छ र त्यो अनुसार चाहिँ लक्ष्मी ताप धारण, लक्ष्मीका चाहिँ पूजाआजा, अब लक्ष्मीका चाहिँ साधना आराधना होइन, ऊ आध्यात्मिक चिन्तन गर्ने बित्तिकै हजुर भनेपछि जस्तो आध्यात्मिक चिन्तनमा गर्ने व्यक्ति कति उच्च स्तरमा हुनुहुन्छ भन्ने कुरो नि त्यो बताएरै साध्य छैन। र साँच्चीकै आध्यात्मिक लेभलमा भएका सन्त महात्मा ज्ञानी ऋषि ज्योतिषीहरू जो हुनुहुन्छ आध्यात्मिक क्षेत्रमा लाग्नुभएको नि, उहाँहरूको चाहिँ नि अहिले त्यो सबैलाई बाँडेर पनि सकिँदैन। त्यस्तो खालको चाहिँ नि एउटा आध्यात्मिक त्यो शक्तिको कारणले गर्दा त्यति लक्ष्मीले बास गरेका छ।
भनेपछि कुनै ताका एकदमै मानसिक तथा शारीरिक आर्थिक रूपमा एकदम गरिब भएका मानिसहरू, सबैले हेपिएका अथवा चेपिएका मानिसहरू यो त ठिक सङ्गतमा यदि पुगिसकेपछि उनीहरूको चाहिँ तपाईँको बिस्तारै अटोमेटिक रूपमा उनीहरू चाहिँ एकदम सोचेको भन्दा बढी राम्रो ठाउँमा पुग्ने, आर्थिक उपार्जन हुन सक्ने स्थितिमा पुगेको छ भनेर यहाँले अहिले हामीले इङ्गित गर्नुभयो। त्यस्ता उदाहरणहरू छन् थुप्रै।
हो, धेरै छन्। जस्तो मानौँ अहिले हाम्रै देशमा रहेका विभिन्न महात्माहरू हुनुहुन्छ, विभिन्न महात्माहरू यहाँ त अब धेरै महात्माको चाहिँ नि भेटघाट गर्नुभएको छैन अथवा छैन।
उहाँहरूलाई अहिले जग्गा जमिन पैसाको दुःख छैन।
अब चाहिँ नि कयौँ रोपनीहरू, कयौँ बिघा जग्गा, कयौँ रोपनी जग्गा, जस्तो चतराधाम भनौँ होइन, अब चाहिँ मुदिनाथ भनौँ, विभिन्न बाबाहरू हुनुहुन्छ त्यहाँ, मुदिनाथ धामका बाबा भए, चतरा धामका बाबाजी हुनुहुन्छ, बाबा चाहिँ नि हाम्रा हरिद्वारका भए होइन। अब भारतमै चाहिने हजुरको कुरा गरौँ चाहिँ कति महात्माहरू हुनुहुन्छ होइन, ठुला ठुला महात्माहरू हाम्रै देशमै पनि। मैले अब अहिले नामै भन्न चाहन्न, एउटा आजभन्दा 18-20 वर्ष पहिले अब मैले कसरी गर्ने होला, म के गरी बाँच्ने होला, अब म कसरी परिवार चलाउने होला, मेरो त कहीँ केही पनि भएन, के गरी गर्ने होला भनेका व्यक्तिहरू मैले केही विचारहरू केही चाहिने आइडिया दिएर भेटघाट गर्दै गर्नु होला, म तपाईँलाई सल्लाह सुझाव दिँदै जान्छु भनेर मैले उहाँलाई सल्लाह सुझाव दिएँ। उहाँ विभिन्न कामहरू गर्नुभयो, गर्दै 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 व्यापार गर्नुभयो, साधारण व्यापार गर्दै जाँदाखेरि विदेश जानुभयो, विदेश गएर अब अहिले सामान्य देश जानुभयो, सामान्य दुबई जानुभयो, दुबईपछि युरोप, युरोपपछि अमेरिका, अब यस्ता यस्ता। त्यस कारणले गर्दाखेरि सद्विचार, सद्भावना, सत्चिन्तन र सत्सङ्गत गर्ने मान्छे र धार्मिक विधि व्यवहार गर्ने मान्छे र सत्य मार्गमा लाग्ने मान्छे होस्, उन्नति नहोस् असम्भव, लक्ष्मीको प्राप्त नगरोस् असम्भव, सत्मार्गमा पनि लागोस्, लक्ष्मीले बास पनि नगरोस् असम्भव। त्यो
भनेपछि असल विचार र असल सङ्गतले भाग्य बदलिन्छ अटोमेटिक रूपमा।
भाग्य बदलिन्छ। भाग्य आफैले बदल्ने हो, तर बिउ चाहिँ genius are born not made भनेर लेखेको छ। प्रतिभाशाली जन्मिन्छ, बनाएर बन्दैन भन्ने पनि छ। त्यस कारणले गर्दाखेरि प्रतिभा चाहिँ भित्र बिउ लिएर आउनुपर्छ। बिउ जस्तो भुटिया मकै उम्रिँदैन नि, भुटिया मकै उम्रिँदैन, भुटिया मकै उम्रिँदैन, नभुटेको असल बिउ चाहिँ अब यो मकैको बिउ या टेबलमा राखे पनि यो चाहिँ नि उम्रिँदैन। के भने जलयुक्त चिम्सो ठाउँमा त्यहाँ माटो हुनु पर्यो अनि उम्रिन्छ भने जस्तै त्यो जन्मदाखेरि लिएर चाहिँ आउनुपर्छ अलिकति बिउ, त्यसलाई त्यहाँ अनि सत्सङ्ग पायो, महापुरुषको सङ्गत पायो, सन्त महात्मा ज्ञानी ऋषि यदि सङ्गत पायो भनेर भन्दाखेरि चाहिँ त्यो भयङ्कर माथि पुग्छ।
जस्तो कतिपयमा चाहिँ हामीले के देख्छौँ भन्दा पूजापाठ, ध्यान, तपस्या विभिन्न कुरा छ त धेरै वर्ष भइसक्यो, उनीहरूको आर्थिक रूप स्थिति चाहिँ परिवर्तन भएको देखिँदैन, त्यस्तो चाहिँ किन?
त्यो चाहिँ भित्रैदेखि नगरेर त्यो बाहिरी आडम्बर हो। त्यो असली रूपमा गर्ने मान्छेको त उन्नति नभए त मैले देखेकै छैन आजसम्म। असली रूपमा गर्नु पऱ्यो नि, भित्रैबाट हृदय त गर्नु पऱ्यो, बुझेर गर्नु पऱ्यो। त्यसका विधिहरू छ, प्रक्रियाहरू छ, त्यसका चाहिँ अब जस्तो भित्री आँखा खुल्ने भन्छ, पेनिट्रेट I भन्छ, डिभाइन I भन्छ, थर्ड आई भन्छ, त्यो आँखा खुल्नु पऱ्यो, त्यो आँखाले हेर्नु पऱ्यो होइन। त त्यस्तो खालको विधि र प्रक्रिया अनि गुरु स्थापना गर्नु पऱ्यो, गुरु स्थापनामा गुरुको निर्देशन अनुसार चल्नु पऱ्यो, दीक्षा लिनु पऱ्यो होइन। त्यो गरिसकेपछि मात्रै ऊ असली चाहिँ नि मान्छे बन्न सक्छ।
एकदमै राम्रो थियो परिवार, एकदम ठिकठाक थियो, सबै कुरो ठिकठाकै थियो, चलिरहेको थियो, सबै राम्रो थियो। तर अचानक समय र परिस्थितिले परिवारलाई छिन्न भिन्न बनायो। 5 परिवार, 5जना सदस्य 5तिर भए। आर्थिक रूपमा पनि विभिन्न नोक्सानी भयो, ऋण लाग्यो, विभिन्न ढङ्गबाट भयो। र एउटा असल मान्छे, राम्रो मानिस पनि समय र परिस्थितिमा एउटा भनौँ फटास्तो अथवा त्यस्तो परिस्थितिमा समयले मान्छेलाई पुऱ्याए भनेपछि अब ती खालका मान्छे यदि जिन्दगीमा कहीँ कसैका त्यस्ता हामीले देखेका छौँ, सुनेका छौँ, त्यस्तो भयो भने ती मान्छेले के गर्नुपर्छ?
अब ती व्यक्तिको पनि अब अघि पनि कुरा गरियो, यो प्रारब्ध कर्म हुन्छ। अनि यो अहिलेका चाहिँ जन्मिने बित्तिकै मातापिताका कर्मका प्रभावहरू पनि हाम्रो शरीरमा, किन ब्लड रिलेसन हुन्छ नि त, मातापिताको पनि पुण्यको प्रभाव। जस्तो मातापिता हजुरबुवा अथवा चाहिँ नि जिजुबुवा पिताजी चाहिँ अत्यन्तै धार्मिक, अत्यन्तै ज्ञानी, अत्यन्तै चाहिँ समाजमा चाहिँ केही गर्ने व्यक्ति उहाँ हुनुहुन्छ र सत्मार्गमा लाग्नु भएको छ भने छोराछोरीहरू पनि सत्मार्गमा लाग्छन्। अब त्यो छिन्न भिन्न हुन्छ, कसैको चाहिँ एकदम राम्रो हुँदाहुँदै पनि, एकदमै राम्रो गर्दा गर्दै पनि आध्यात्मिक विचारधाराबाट गाइडेड भएर आउँदाखेरि पनि सबै राम्रो हुँदाहुँदै पनि कहिलेकाहीँ छिन्न भिन्न हुन्छ। त्यो चाहिँ के हो त भनेर भन्दाखेरि त्यो चाहिँ दैवाधीन जगत सर्वे मन्त्राधीन चाहिँ देवता भनेर लेखेको छ, दैवाधीन जगत हो। र यो दैवले पूर्वजन्मको कर्मको फलको आधारमा होइन जिन्दगीभरि चाहिँ लसुन प्याज माछा मासु सुर्ती चुरोट खैनी केही पनि नखाने मान्छे जिन्दगीभरि चाहिँ नि सत्यव्रत गरेर, जिन्दगीभरि चाहिँ नि पुरा सात्विकी आहार गरेर यो केही चाहिँ नि कमिलो पनि कुल्चिएर मर्छ कि अथवा चाहिँ भुसुनो पनि मर्छ कि भनेर त्यस्तो अहिंसामा लागेका मान्छेलाई क्यान्सर हुन्छ। क्यान्सर हुन्छ नि, क्यान्सर हुन्छ। जस्तो स्वामी रामकृष्ण परमहंस त्यति ठुला विद्वानलाई क्यान्सर भएको थियो, त्यति ठुला विद्वान जसका शिष्य चाहिँ विवेकानन्द, the message of Vivekananda. अब अमेरिकाको सिकागो सम्मेलनमा गएर we are all the brothers and sisters भनेर भन्नुभयो उहाँले। र सारा चाहिँ अमेरिकनहरूले चाहिँ के भने त विवेकानन्दलाई भन्दाखेरि यस्तो चाहिँ नि हामी सबै विश्वभरिको चाहिँ के भनेको छ भन्दाखेरि अयम निज परोवेति गणानाम लघु चेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम, वसुधैव कुटुम्बकम भन्ने चाहिँ नि जुन सिद्धान्त त यो भारतबाट आउने महात्माले पो हामीलाई सिकायो त भनेर अमेरिकामा चाहिँ म त सिकाएको त गएको छैन, त्यहाँ नजिक नजिक पर पर त पुगेँ, तर त्यहाँ चाहिँ नि शालिग बनाएको छ अरे भन्ने मैले सुनेको। भनेपछि एउटा इन्डियन महात्माको शालिग चाहिँ अमेरिकामा बनाइयो। भनाइको मतलब के त भनेर भन्दाखेरि अब उहाँलाई चाहिँ त्यो किन त्यस्तो भयो त भनेर भन्दाखेरि त्यो चाहिँ प्रारब्ध पूर्वजन्मको फल, त्यो चाहिँ ब्लडमा आएकै हुन्छ, त्यो जिनमा आएको हुन्छ, त्यो जिनले चाहिँ मान्छेलाई गराएरै छोड्छ। त्यो हाम्रो अहिलेको विधि व्यवहारसँग चाहिँ नि सरोकार राख्दैन, अहिलेको विधि व्यवहार चाहिँ कारण हुँदैन, त्यो कुनै केही कारण हुँदैन, त्यो प्रारब्ध नै कारण हुन्छ।
जस्तो पछिल्लो दिनहरूमा जस्तो कोभिड पछि विभिन्न खालका रोग व्याधिहरू पनि आयो, त्यसले त जस्तो विश्वलाई नै एउटा खालको क्षतविक्षत बनायो, विभिन्न खालको क्षतिहरू पनि पुगेका छ, त्यो आर्थिक रूपमा, मानसिक रूपमा वा शारीरिक होइन सबै ढङ्गबाट पुगेको छ। जस्तो अहिले व्यापार व्यवसाय बिग्रेर बसेका, पुनपुरोमा हात लगाएर बसेका जति पनि हामीलाई हेर्दै हुनुहुन्छ होला, साँच्चीकै यो भिडियोबाट उहाँहरूलाई कुनै राहत दिने उपाय अथवा पैसा उपार्जन गर्ने कुनै उपाय छन् कि यहाँसँग?
हजुर, मैले एकदम राम्रो यो विषयमा चाहिँ मैले चिन्तन गरेको छु केही।
अब मेरा केही आफन्तहरू पनि त्यस्ता अप्ठ्यारो अवस्थामा पर्नुभएको छ। उहाँहरूलाई मैले के भनेको छु भनेदेखि यो विश्वव्यापी आर्थिक मन्दी हो। अब यो चाहिँ व्यापार व्यवसायहरू पनि अब यहाँ मैले अस्ति कुनै पत्रिका अथवा अनलाइन कतातिर पढेको थिएँ, 50% सटर खाली हुँदैछन् भन्ने पनि मैले हेरेँ। अब यो के हो त भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ उद्योग धन्दा कल कारखानाहरू केही पनि अब अहिले पहिला भएको पनि भएर गयो, अब अहिले नयाँ पनि केही खोल्ने अवस्था छैन। अब त्यहाँ गएर काम गराउनु त भन्दाखेरि पनि छैन, सरकारबाट पनि हुँदैन भनेपछि के गर्ने त उहाँहरूले भनेर भन्दाखेरि आफ्नो गाउँठाउँ छ, आफ्नो ठाउँ चाहिँ नि हामी जन्मेका हौँ, अहिले यहाँ केही गर्ने केही चाहिँ नि अब ऊ त्यो चाहिँ भाइ काठमाडौँ गयो, उहाँ काठमाडौँ जानुभयो म पनि जान्छु, त्यस्तो किसिमको होइन। उहाँ चाहिँ उता अमेरिका जानुभयो म पनि जान्छु, उहाँ जापान भयो म पनि जान्छु, होइन, त्यो कम्पिटिसनको भावना त्यस्तो किसिमको नलिकन आफ्नो गाउँठाउँमा हामीले के लगाएर चाहिँ नि त्यहाँबाट व्यापार गर्न सकिन्छ। जस्तो अब हामीले मेवा लगाइयो भनेदेखि चाहिँ नि त्यो मेवाबाट हुन्छ। हाम्रै देशमा कृषि चाहिने उपज, कृषिजन्य उपज गरेर किवी खेतीको आइरहेछ कुराहरू, यस्ता खालका कार्यहरू बरु सरकारले पनि सहयोग गरिदिएर होइन, सरकारले पनि यस्ता कृषिलाई चाहिँ प्रोत्साहन दिने, कृषिका चाहिँ जो गर्नुहुन्छ त्यसलाई राहत दिने, यस्तो खालको चाहिँ नि गतिविधि र आफ्ना चाहिँ व्यापार व्यवसायबाट चाहिँ माथि उठ्नुपर्छ भन्ने मैले ठानेको छु। विदेश गएरै मात्रै पनि के छ भन्दाखेरि अब त्यहाँ पनि सजिलो छैन, कमाउनलाई त धेरै गाह्रो छ। अब त्यहाँ गएर धेरै नै दुःख गर्नुभन्दा त्यसको आधा मात्र यहाँ हामीले दुःख गऱ्यौँ भने पनि हाम्रो देश चाहिँ पनि माथि जान्छ, इकोनोमी पनि, उहाँहरूलाई पनि राहत मिल्छ, परिवारमा पनि राम्रो हुन्छ, सबै परिवारका सदस्यहरू मिलेर त्यस्ता त्यस्ता किसिमका चाहिँ नि एउटा कृषिजन्य कार्यक्रमहरू उहाँहरूले ल्याउनु भयो गर्नुभयो भनेदेखि उहाँहरूलाई एकदमै राम्रो हुन्छ। कसैले पढाउने, कसैले चाहिँ कृषिजन्य काम गर्ने, आफ्नो आफ्नो चाहिँ नि योग्यता क्षमताका कामहरू गर्ने र आफ्नो देशमा चाहिँ अत्यन्त ममता, श्रद्धा, भक्तिका साथ मातृभूमि चाहिँ सम्झेर त्यसरी गर्दाखेरि चाहिँ एकदमै उन्नति हुन्छ। अब यहाँ चाहिँ के भयो भने खालि विदेशकै मात्रै धुन, यहाँ केही पनि नगर्ने भन्ने किसिमको भएर मात्रै हो र काम गर्ने र मेहनत गर्नेलाई ठाउँमा चाहिँ अभाव छैन यहाँ हाम्रो, र उन्नति गर्न सक्छ उसले।
जिन्दगीको कर्मसँगै असल सङ्गतमा यदि पुर्याउने हो, आफूलाई लैजाने हो भने छिन्नभिन्न भएका परिवार फेरि जुट्न सक्छन्, फेरि फर्किएका अथवा गुमेका खुसीहरू, हराएका खुसीहरू फेरि आउन सक्छन्। तर उसले ठिक कर्ममा आफूलाई लैजान पर्यो। त्यो जिन्दगीको लागि एउटा अग्नि परीक्षा पनि भएको होला। त्यहाँबाट प्रत्येक व्यक्ति सचिँदै ठिक गुरु ठिक सङ्गतमा पुग्यो भने पक्कै पनि फेरि उसको दिन फेरि फर्किन सक्छ भन्ने यहाँको निष्कर्ष हो।
एकदम जीवनै रिस्टार्ट हुन्छ उसको, जीवनै काँचुली फेर्छ उसको, जीवनमा काँचुली फेरिन्छ, जीवन रिस्टार्ट हुन्छ। जीवनमा उसका चाहिँ हराभरा भएर सुकेका चाहिँ नि रुखमा पनि पात उम्रिन्छ भने जस्तो, त्यस्तो किसिमका चाहिँ नि मर्न लागेकोमा चाहिँ पात उम्रिन्छ भने जस्तो उसको जीवनमा चाहिँ हराभरा हुनलाई त्यही हो। अब विभिन्न प्रकारका चाहिँ नि हामीले उद्योग, कल कारखाना, व्यवसाय आफैले खोल्ने, आफैले केही गर्ने र आफैले रचनात्मक काम गर्ने त्यस्तो किसिमका चाहिँ नि, अनि सत्सङ्गत पनि चाहियो, अनि साथीभाइ, असल साथीभाइहरू र महापुरुषको सङ्गत, ज्ञानीको सङ्गत, अनि आध्यात्मिक निष्ठा, अनि आफ्नो मेहनत परिश्रम र बिहान चाहिँ चाँडै उठ्नु पर्यो। बिहान चाँडै उठ्न नसक्ने मान्छेको पनि प्रगति हुँदैन। यो पनि एउटा शास्त्रहरूमा लेखिएको छ।
अब हामीलाई यति भिडियो हेरिरहँदा यति असल विचार सुन्ने गुरुदेवलाई यदि कसैले भेट्न चाहन्छन्, पक्कै भेट्न चाहन्छन्, यदि चाहना राख्यो भने हजुरलाई कसरी भेट्न सक्छ?
अब उहाँहरूले अब यो जुन अहिले भोइस फर टेलिभिजन हेर्नुभएका जति पनि मेरा चाहिँ दर्शकहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले अब यो भोइस फर टेलिभिजन मार्फत पनि त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। नभए मेरो चाहिँ डा.राजकुमार सुवेदी भन्ने फेसबुकमा चाहिँ ऊ छँदैछ, त्यसरी पनि गर्न सक्नुहुन्छ। विभिन्न म्यासेजहरू गर्न सक्नुहुन्छ। अब आफ्नो यसमा चाहिँ तल म्यासेज छोडेर अब कसरी भेट्ने के गर्ने भनेर प्रश्नहरू राख्न सक्नुहुन्छ र त्यो भेट्नलाई केही गाह्रो छैन। Where there is will there is way, उहाँहरूले चाहिँ आफ्नो उपाय निकाल्न सक्नुहुन्छ।
यतिन्जेल हामीलाई समय उपलब्ध गराइदिनु भयो। आज पैसा कसरी कमाउन सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। पक्कै पनि यो भिडियो हेर्ने सबैले खुसी मान्नुहुन्छ होला। आम दर्शकहरूको यो प्रश्न पनि थियो, त्यसैमा केन्द्रित रहेर हामीले आज प्रश्न गर्ने मौका जुर्यो। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, मलाई पनि भोइस फर टेलिभिजनमा चाहिँ यसरी बोल्ने, आफ्नो विचार राख्ने, आफ्ना भित्रका चाहिँ हृदयका चाहिँ यो एउटा लक्ष्मीले कसरी बास गर्छिन् र लक्ष्मी कसरी प्राप्त हुन्छन् भन्ने विषयमा चाहिँ बोल्ने मौका दिनुभयो र यसमा यहाँलाई र यहाँहरूको टिमलाई, भोइस फर टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। नमस्कार।